सम्पूर्ण राष्ट्रप्रेमी युवा दाजुभाइ दिदीबहिनीहरूमा न्यानो स्वागत तथा अभिवादन। वर्तमान युगमा युवा शक्तिलाई किन आध्यात्मको आवश्यकता पर्छ, यस विषय लिएर हजुरहरूको समक्ष आफ्नो विचार राखिरहेछु। र सर्वप्रथम युवा शब्दलाई हामी उल्टा गरेर हेरौँ, त्यसको अर्थ हुन्छ वायु। र वायुको कुनै दिशा हुँदैन। वायु यदि अशुद्ध भयो भने सारा वातावरण नै अशुद्ध हुन्छ, सारा पर्यावरण नै अशुद्ध हुन्छ अनि किसिम किसिमका रोगहरू फैलिन्छन्, हैजाहरू फैलिन्छन्। अनि सरकारले हजारौँ रुपियाँ आवन्टन गरेर रुखको बिरुवाहरू रोप्छन् र जागरुकता अनेक कामहरू गर्छन् अनि गएर अशुद्ध हावालाई शुद्ध बनाउने प्रयास गर्छन्। अनि ठिक यस्तै प्रकार आजका युवाहरूको मन चञ्चल छ, दिशाविहीन छ अनि तनावग्रस्त छ अनि सही मार्ग निर्देशन गर्नु आध्यात्मको अति आवश्यक छ। यदि युवाहरू आध्यात्मसँग जोडियो भने एउटा विश्वमा ठुलो आध्यात्मिक क्रान्ति ल्याउन सक्छ। यदि युवाहरू आध्यात्मसँग जोडियो भने एउटा उच्च स्तरको एनर्जीको प्रवाह भएको हामीले पाउँछौँ। युवाहरूलाई आध्यात्मिक साधनाले सङ्कीर्ण, सङ्कुचित तथा कुण्ठित भावनाहरूलाई त्यागेर एउटा विशालताको अनुभव गरेको पाउँछौँ। वास्तवमा आध्यात्म भनेको के हो? आध्यात्म भनेको आत्माको अध्ययन गर्नु हो, आत्माको खोज गर्नु हो अनि आत्मालाई साक्षात्कार गर्नु अथवा आत्मसात गर्नु हो र आफूभित्र भएको त्यो विशाल एनर्जीको स्रोतसँग जोडिनु हो। र त्यसपश्चात युवाहरूको सम्पूर्ण नकारात्मक सोचहरू, नकारात्मक विचारहरू सकारात्मक सोच र कर्ममा परिवर्तन हुनेछ। र युवा शब्दको शाब्दिक अर्थ हामीले हेऱ्यौँ भने त्यसको अर्थ हुन्छ ताकत, शक्ति, बल, एनर्जी, पावर, भिगर इत्यादि इत्यादि। अनि युवाहरू यस उमेरमा जे चाहे त्यही गर्न सक्छन्। अनि युवाहरूको जनसङ्ख्या हामीले विश्वभरि हेऱ्यौँ भने 60देखि 65% सम्म जनसङ्ख्या युवाहरूको नै हुन्छ। अनि युवाहरूको एउटा राष्ट्र विकासमा, एउटा राष्ट्र निर्माणमा ठुलो भागीदारी हुन्छ। र कुनै पनि क्षेत्रमा हामी युवाहरूलाई हेरौँ, चाहे त्यो स्पोर्ट्समा होस्, कुनै पनि कलामा होस्, स्वास्थ्य क्षेत्रमा होस्, टुरिज्ममा होस्, बिजनेसमा होस्, म्युजिकमा होस्, डान्समा होस् र कुनै पनि क्षेत्रमा हेऱ्यो भने युवाहरूले विकास गरेर आफ्नो देशको नाम रोसन गरेको हामी पाउँछौँ। युवाहरूमा एउटा इनोभेसन हुन्छ, युवाहरूमा क्रिएटिभिटी हुन्छ, इमेजिनेसन हुन्छ र यो सबको निम्ति उहाँहरूको एउटा मेहनतको कमाइ हुन्छ। युवाहरूले मेहनत गर्छ, जसले पढ्छ, मेहनत गर्छ अनि देशलाई अघि बढाउँछ र उहाँहरूको सोच एउटा भिन्दै प्रकारको हुन्छ। तर आध्यात्मवादले के भन्छ भन्दाखेरि आध्यात्म बिनाको सोच एउटा सुपरफिसियल र बाहिरी मात्रै हुन्छ। तबसम्म युवाहरूले आध्यात्म ज्ञानलाई जान्दैन, आध्यात्मलाई अपनाउँदैन, तबसम्म एउटा युवाभित्रको एउटा साँचो विकास भएको हामी हुँदैनौँ। र युवाहरूलाई धेरैले नकारात्मक दृष्टिले पनि हेर्ने गर्छ। अन्त युवाहरूलाई भनिन्छ कि युवाहरू विद्रोही हुन्छन्, एग्रेसिभ हुन्छ, हर हमेसा ड्रग्समा को नसामा चुर्लुम्म डुबेर आफ्नो जीवन बर्बाद गरेको हामी पाउँछौँ। युवाहरूको पाश्चात्य सभ्यताको प्रभाव बेसी हुन्छ र आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई एउटा ढोङ र अन्धविश्वासहरू मात्र मान्दछन् र अनि आफ्नो संस्कृतिलाई, आफ्नो धर्मलाई, आफ्नो अध्यात्मलाई राम्रोसँग अध्ययन नगरिकन होच्याउने अथवा अवहेलना गर्ने काम पनि गरेको हुन्छ। र हाम्रो अध्यात्म कतिको धनी छ, कति धनी छ, यसको निम्ति आजका युवाहरूले, वर्तमान युवाहरूले यसको गहिरो अध्ययन र चिन्तन गर्नु अति आवश्यक छ। र युवाहरूको लाई भनिन्छ कि युवाहरूको जोस हुन्छ, होस हुँदैन। त वास्तवमा यो कुरा किन भनियो भन्दाखेरि युवाहरूमा म्याचुरिटीको कमी हुन्छ, अनुभवको कमी हुन्छ र जति नै पढे लेखे तापनि उहाँहरूकोमा एउटा विवेक भन्ने वस्तुको कमी हुन्छ। त्यसले गर्दाखेरि सही समयमा सही र गलतको निर्णय गर्नु सकिरहेको हुँदैनन्। अनि विशेष गरी राजनेताहरूले युवा शक्तिलाई युज र एब्युज गरेको पनि हामी पाउँछौँ। र यसको निम्ति हामी कसलाई दोष दिने भन्दाखेरि पश्चिमी सभ्यताको जुन चाहिँ शिक्षाको पद्धतिलाई हामीले अपनाएका छौँ, त्यसको पनि ठुलो एउटा हात छ। अनि हाम्रै मुलुकको शिक्षा नीतिको पनि ठुलो दोष छ। र यसमा प्रत्येक अभिभावक, प्रत्येक आमा बाबु, शिक्षक शिक्षिका अनि नागरिक समाज सबै त्यति नै दोषी छन्। किनभने हामी सुन्छौँ कि भारतमा तक्षशिला र नालन्दा जस्ता यस्ता विश्व प्रसिद्ध विश्वविद्यालयहरू थिए, जहाँ विश्वभरका विद्वानहरू अध्ययन गर्न आउँथे। र किन आउँथे भन्दाखेरि, त्यसको किन त्यस्तो साह्रो एट्र्याक्सन थियो भन्दाखेरि त्यहाँ भौतिक शिक्षा मात्रै दिन्थेनन्। त्यहाँका पद्धति जुन चाहिँ शिक्षा पद्धति थियो त्यो अर्कै किसिमको थियो, जहाँ ध्यान साधना गराइन्थ्यो, आत्माको खोज गर्नु सिकाइन्थ्यो, आत्माको विकास गर्नु सिकाइन्थ्यो र आत्मालाई महान बनाएर महात्मा बनाएर पठाइन्थ्यो। र उहाँहरू जति अध्ययन गर्न आउने विद्वानहरू हुन्थ्यो, त्यो आफ्नो देशमा फर्केर गएर आफ्नो देशको विकास गर्थ्यो, सही शब्दमा विकास गर्थ्यो र देशको राजाहरूलाई गाइड गर्ने अथवा दिशा निर्देशन गर्ने काम गर्थ्यो र देशलाई नै एउटा नेतृत्व दिने काम गर्थ्यो। र त्यस कारणले गर्दाखेरि युवाहरूले आजको शिक्षा नीतिलाई पनि विशेष गरेर ध्यान दिनु पर्ने, अन्धाधुन्दा हामीले अँगाल्नु हुँदैन भन्ने कुरालाई हामी विश्वस्त छौँ। अर्को हामी स्वामी विवेकानन्दजीको जीवनलाई हामीले हेरौँ। उहाँ युवा अवस्थामै एउटा भगवानको खोजीमा गएर एउटा अध्यात्मको पराकाष्ठलाई अनुभव गरेर विश्वलाई चकित पारेका थिए र उहाँ एउटा युवाहरूको आइकन पनि हुनुहुन्छ। र विवेकानन्दजी एकपल्ट जापान घुम्न गएका थिए र जापानमा समुद्रको किनारमा हिँड्दै गर्दा एउटा बालक भेट्छ र बालकलाई उहाँले सोध्छ कि बालक, तिमी कुन धर्म मान्छौ र तिमी कुन भगवानलाई मान्छौ? त बालकले भन्छ, म बौद्ध धर्मलाई मान्छु अनि म भगवान बुद्धलाई मान्छु। फेरि स्वामीजी प्रश्न गर्नुहुन्छ कि यदि तिम्रो भगवान बुद्धले तिम्रो देशमाथि चढाइ गर्यो अथवा आक्रमण गर्यो भने तिमी के गर्छौ भन्दा बालकले उत्तर दिन्छ, म तलवार उठाएर म मेरो भगवानसँग लडाइँ गर्छु भनेर उहाँले भन्नुहुन्छ। त्यसबेला विवेकानन्दज्यूले त्यो बालकलाई अङ्कमाल गरेर धेरै धेरै आशीर्वाद दिनुहुन्छ र बालकमा, यत्रो सानो बालकमा यत्रो देश प्रेमको भावना ओतप्रोत भएको छ र यस्तो देखेर उहाँ छक्कै पनि पर्नुहुन्छ, अचम्म मान्नुहुन्छ र भन्नुहुन्छ कि यो देश कहिले पनि गरिब हुँदैन। र हामी जापान देशमा देख्छौँ, एउटा बालकदेखि लिएर वृद्ध अवस्थाको मनुष्यसम्म हामीले देश प्रेमको भावनालाई पाउँछौँ र जापान देश दुनियाँमा सबभन्दा अग्रिम देशको गन्तीमा आउँछ। र त्यस्तै प्रकार हामी भगवान बुद्धलाई हेरौँ। भगवान बुद्धले पनि युवा अवस्थामै एउटा वैराग्यलाई प्राप्त गरेर उहाँ ध्यान साधना गरेर कठोर तपस्या गरेर महानिर्वाणलाई प्राप्त गर्नुभएको थियो। तर आज बुद्धको दर्शन र बुद्धको जुन चाहिँ अलौकिक दर्शन र अलौकिक कुराहरू छ, त्यो सायदै हामीले बुझ्न सकेका छैनौँ। उहाँको दर्शनको कुरा छ। उहाँले के भन्नुभएको छ भने, जस्तो युवा अवस्था चाहिँ वास्तवमा साइन्स, जस्तो भगवान बुद्धले के भन्नुहुन्छ भने 7 वर्षदेखि 49 वर्षसम्म युवा अवस्था हुन्छ। र उहाँ फेरि भन्नुहुन्छ कि प्रत्येक 7 वर्षमा मनुष्यले एक खेप काँचुली फेर्छ। जस्तो सर्पले वर्षमा एक खेप काँचुली फेर्छ, त्यस्तै मनुष्यले पनि 7 वर्षमा एक खेप काँचुली फेर्छ। भन्नु मतलब 7 वर्षमा एक खेप हाम्रो सम्पूर्ण शरीरको सेल्सहरू डेड भएर रिजेनेरेट हुन्छ र त्यो प्रक्रिया मनुष्यमा 7 पल्ट हुन्छ। र 7 पल्ट हुनु मतलब, भन्नु मतलब 49 वर्षसम्म हाम्रो बडीको सेल्सहरू रिजेनेरेट हुन्छ। अनि 50 वर्षदेखि चाहिँ रिजेनेरेट हुनु सकिन्छ, बन्द हुन्छ, अनि सेल्सहरू डिजेनेरेट हुन्छ, अनि हामी बुढो देख्छौँ, अनि हामी चौरी पर्दै जान्छौँ बिस्तारै।
र यसको रहस्य के छ त 7 वर्षमा यस्तो हुनुको लागि? त प्रत्येक 7 वर्षमा के हुन्छ भन्दाखेरि एउटा रिजेनेरेट हुँदाखेरि हाम्रो शरीरमा एउटा सूक्ष्म शरीरको जन्म हुन्छ। र त्यस्तै प्रकारले 7 पल्ट हुँदाखेरि हाम्रो शरीरमा 7वटा सूक्ष्म शरीरहरू बनिन्छ। अनि बौद्ध अवलम्बीहरूमा यो प्रक्रिया छ कि मृत्यु पश्चात 7 दिनमा एउटा धुन्ची गरिन्छ। भनेको सर्वप्रथम एउटा सूक्ष्म शरीरलाई बिदा दिइन्छ, अन्त्येष्टि क्रिया गरिन्छ। त्यसो गर्दै गर्दै 7 पल्ट गर्छ र 49मा अन्तिम अन्त्येष्टि क्रिया गर्छ। र यस्तो 7वटा बडीहरूको नाम चाहिँ जस्तो एस्ट्रल भयो, इथरल बडी, मेन्टल बडी, यस्तो थुप्रो थुप्रो बडी भनेर हामीले नेटमा सर्च गर्दामा हजुरहरूले पाउनुहुन्छ। र यो कुराहरू जुन चाहिँ भगवान् बुद्धले गरे त्यो हायर साइन्सको कुरा हो। बुद्ध कहिले कलेज गएन, साइन्स डिग्री कहिले गएन र तर उहाँले आत्म अनुभवले गर्दाखेरि उहाँले यस्तो यस्तो कुरा भनेको छ कि अहिलेका साइन्स चकित छन्। त्यसले गर्दाखेरि आध्यात्म भन्ने एउटा पूर्ण विज्ञान हो, यो एउटा टेक्निकल कुरा हो र यसलाई बुझ्नको निम्ति युवाहरूले बहुत अध्ययन गर्नु जरुरी छ। र साथसाथै विज्ञानद्वारा साइन्स र टेक्नोलोजीले हामीलाई सुविधाजनक जीवन दिएको छ। साथसाथै हामीलाई धेरै धेरै समस्याहरू पनि दिएको छ। हामीलाई भन्दा विशेष गरी युवाहरूलाई धेरै समस्याहरू दिएको छ, जस्तै तनाव छ, मानसिक तनाव छ, डिप्रेसन छ, स्ट्रेस छ, हैन? एउटा कट थ्रोट कम्पिटिसन्स भन्छौँ हामीले। त्यस्तै गरेर एउटा सेल्फ स्टाइल, एउटा पर्सनालिटी छ हाम्रो, एउटा त्यहाँदेखि डोमिनेसन अफ पर्सनालिटी जुन चाहिँ छ, त्यस्तो खालको एउटा थुप्रो थुप्रो यस्तो क्यारेक्टरहरू छ जसले गर्दाखेरि आजका युवाहरू स्ट्रेस हुन्छन्। जस्तो रिलेसनसिपहरू धेरै छन् उहाँहरूको, ब्रेकअप भन्ने फ्रिक्वेन्ट हुन्छ। अनि अर्को गएर हाम्रो अनइम्प्लोइड छ, अनि हाम्रो गएर फेरि मोबाइल छ जो हामी 24 घन्टा युज गर्छौँ। अनि हाम्रो प्रोडक्टिभ समयहरू छ जो राष्ट्र निर्माणमा लाउनु पर्ने छ, यो समय सबै हामीले बिना पित्तामा खर्चिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि यो जम्मै कुराहरूलाई सम्झेर ल्याउँदाखेरि आजको युवाहरूको अवस्था कस्तो छ भने एउटा भय र त्रासको अवस्था छ। जबसम्म आध्यात्मको मूल रहस्यलाई युवाहरूले बुझ्दैन तबसम्म युवाहरूको साँचो रूपमा उन्नति भएको अथवा विकास भएको हामी पाउँदैनौँ। यसले गर्दाखेरि जस्तो अल्बर्ट आइन्स्टाइनले भनेका छन् कि रिलेटिभिटीको कुरा गरेका छन् र रिलेटिभिटीको कुरा गर्दाखेरि थ्योरी अफ रिलेटिभिटी जो आँखाले देखेको सत्य होइन भन्छ, होइन? जसलाई चाहिँ उहाँले भने कि रुखमा ट्रेनमा हिँड्दाखेरि, गाडीमा हिँड्दा रुखहरू हिँडिरहेका देख्छौँ, त त्यो एउटा के हो भन्दा त्यो एउटा भ्रम हो, त्यो एउटा इल्युजन हो। त्यस्तै संसार पनि हाम्रो ऋषिमुनिहरूले भने यो एउटा इल्युजन हो, भ्रम हो, यो माया हो, यसमा नफस्नु। त्यसलाई त्यो थ्योरीलाई अझै गएर फर्दर ग्रुप अफ अमेरिकन साइन्टिस्टले रिसर्च गरे, त्यसलाई हामीले एथिकल रिलेटिभिटिजम भन्ने एउटा अर्को थ्योरी छ र त्यो थ्योरीमा डिफ्रेन्ट कल्चरहरूको स्टडी गर्यो, रिसर्च गर्यो र पायो कि भिन्नता पायो। एउटा कल्चर अर्को कल्चरमा एउटा ड्रास्टिक कन्ट्रास्ट पायो र पछि गएर अझै डिप्लिसन हुँदै त्यो थ्योरी अझै डिप्लिसन हुँदै के भयो भन्दाखेरि एउटा रिलेटिभ मोरल भ्यालुज भन्ने भयो, होइन? जस्तो त्यो चाहिँ क्लासिकल मोरल भ्यालुजहरूको एगेन्स्टमा उसले काम गरेको छ। जस्तै मैले जे चाहे, मैले जे सम्झिन्छु त्यही सत्य हो भन्ने, त्यही सही हो भन्ने। जस्तो ठुलो बडालाई इज्जत नगर्नु, चोर्नु, ढाँट्नु, क्राइमको दुनियाँमा सजिलै पस्नु, किनभने मेरोमा छैन अर्कोकोमा बेसी छ, मेरो चोर्नु मेरो हक हो र म जति बेला सुत्छु जति बेला उठ्छु मेरो खुसी, मलाई फ्रिडम चाहिन्छ, लिबर्टी चाहिन्छ। र आमा बाबुले बेसी त्यस्तो अलिक उहाँहरूलाई सम्झाउने कोसिस गर्यो भने, सर गुरुआमाले सम्झाउने कोसिस गर्यो भने उहाँहरू इरिटेट हुन्छन्। र त्यसले गर्दाखेरि यो सब कुराहरूलाई लिएर आजको युवाहरू एउटा दिशा भ्रमित भएको हामी पाउँछौँ। यसले गर्दाखेरि आध्यात्म भन्ने के चिज हो त, यसलाई हामीले कसरी जान्न सक्छौँ भन्दाखेरि सर्वप्रथम आध्यात्म भनेको आत्माको अध्ययन गर्नु सिधै हो। तर आध्यात्म भन्नु लागि जप तप गर्नु, पूजापाठ गर्नु, प्रार्थना गर्नु, तीर्थ व्रत गर्नु, यो सब शास्त्रलाई कण्ठस्थ गर्नु, यो सब आध्यात्म होइन। आध्यात्म भनेको तपाईँहरूले युवावर्गले के गर्नुपर्छ भन्दाखेरि एउटा सबै सबै धर्मको पुस्तकहरू, स्क्रिप्चरहरू लिएर एउटा कम्पेरेटिभ स्टडी गर्नुपर्छ। र सबै स्क्रिप्चरहरूमा सबै गुरुहरूले भगवान् एक छ भनेको छ र त्यसको सार तत्त्वलाई ग्रहण गर्नुपर्छ। र सार तत्त्व तपाईँहरूले कम्पेरेटिभ स्टडी गर्नुभयो हेर्नुहोस्, त्यसमा सबै सबै गुरुहरूले, भगवान्हरूले आत्मज्ञानको चर्चा गरेको छ, आत्मज्ञानको कुरा गरेको छ। र आत्मज्ञानको कुरा गर्दा त्यहाँनिर पाउँछौँ हामी आत्मज्ञानद्वारा दिव्य दृष्टि हामी पाउँछौँ, जसमा हामीले दिव्य ज्योतिको दर्शन गर्न सक्छौँ, अमृतको पान गर्न सक्छौँ, अनि गएर अनहद धुन देख्न सक्छौँ, अनि भगवान्को साँचो नामलाई प्राप्त गर्न सक्छौँ। र यदि यो सबै हामीले गऱ्यो भने हामीले साँचो विकास गर्न सक्छौँ, एउटा युवाको साँचो विकास हुन सक्छ। अनि कसै महान पुरुषले भनेको छ कि एउटा देशलाई, एउटा राष्ट्रलाई बदलिनु हो भने त्यहाँको आकाश धरती बदलिनु होइन, पेड पौधा बदलिनु होइन, खोला नाला बदलिनु होइन, तर युवाको मनलाई बदलिनुपर्छ। मन बदल्यो भने एउटा राष्ट्र अवश्य बदलिनेछ र सही रूपमा एउटा राष्ट्रको विकास हुनेछ भन्दै मेरो आफ्नो विचारलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।